उनीलाई यो कोक मेल राख्न पाए सजिलो हुन्छ।
हाँ?
कोक मेल
के हो?
कहाँ ढिलो खाँदो त्यहाँ हो।
खाना पकाउनु।
आमा। के भन्छ त्यसमाथिले? है आटो पिठो चाल्न जानिछस् नि अब? जानिछस्?
नजाने कुरो हुन्छ म जस्तोले।
जाने रहेछ, जाने रहेछ। कहिले सिकेस्?
2007 सालदेखि।
कहिलेदेखि सिकेस्?
2007 सालदेखि सिक्या।
त्यो के हो त पिठो?
यो पिठो यति बेला यो आटो।
आटोको हो त फेरि?
आटो यो अचार जाउँ।
मलाई के थाहा।
त्यहाँ मोबाइलसँग मात्रै होइन, यहाँ चाल्दिन आउँछैन केही छैन।
मैले लाइट देखाइदिइरहेको छु, यस्तरी सहयोग गरिरहेको छु।
क्या बेला
सहयोगको भावना त सहयोगको कदरै हुन्न कि अहिलेको यो अहिलेको यो 21औँ शताब्दीमा जाने रहेछस् नि।
भन्ने छँदै छैन कोही। नपत्याएको नअरे फेरि न है दाजु नगर क्या पुरा भाइरल गर्दैन आफू
चाल चाल राम्रो छ, प्रगति गर्छस् तैँले। पछि बिहा गरिस् भने नि सासूलाई ढिलो पकाइदिनु पाउँछस्। ल ठिक छ।
ढिलो खुवाउने सासु खोज्ने भने
के अरे, के अरे?
ढिलो पकाएर खुवाउने सासु खोज्ने भने म त सक्दैन क्या।
त्यही त तैँले पकाइनु खुवाउने। यस्तो चाल्न जाने रहेछस्, त्यस्तै नचाउनु पर्ने रहेछ चाल्न, हामीलाई के थाहा हो कि होइन? ओहो तरकारी पाक्न लागेको छ, के पकाउन लागेको छ कान्छी? मिठो छ कि अनि? एकदम मिठो तरकारी पाक्दो रहेछ यहाँ। कान्छी हेर, हाम्रो कान्छी फेरि बसमै लज्जालु छ कि, हेर्दै हेर्दै नै यता हेर त, एक झलक हेर्न, हेर्न त नि यता हेर, के हो, किन गर्छिस् र यस्तो? के लगाइदिएस् रे? म पकाउनु थाहा भएन र मलाई आउने आउन पकाउनु। आटो चाहिँ यसरी पकाउँछन् नि? यस्तो गरेर के गराउँछन्?
यस्तो आटो हाल्छन्, अनि यस्तो राख्छन्, बाक्लो भयो कि पातलो यस्तो हेर्ने।
त्यसपछि के गर्नु त?
अनि ठिक ठिक भ्याच चलिदेखि उमाल्न दिने, पहिला उम्लिन्छ, अनि पिठो हाल्ने तान्ने।
त्यस्तो नि? यस्तो गरेर तान्छन् आटो? आहा,
मार्न लिएर आउँछ भनेको छु मैले।
आटो तानेको स्टाइल चाहिँ खतरा छ है। कति सालबाट आएको आटो पकाउन लागेको नानी भन्त? भन् त।
पछिको विशेष दाजु।
कति सालबाट आँटो पकाउनु लाग्यो भन्नु?
मैले भर्खर हिजोदेखि सिक्यो, आज नौटा के भयो कि तपाईँ नगएर भिडियो।
यस्तो मजाले तान्छ लमक लमक पारिकन। यसलाई चाहिँ भन्छ ढिँडो।
पाँच देखाउला के नगरा।
तान्के
पिरो थोर भयो कि नहोला। आगो बारे हेर्नु पकाइदिनु कस्तो।
एकैछिन के टराइ त गर्छु। यस्तो तान्छन् मिले
राम्रो मिलाएको छ एकदम। यस्तो त दाजुले भाउजू पाइले त खान्छ है।
के भन्छ कि मुख्य नि।
म त ढिलो पकाइ खुवाउन सक्दैन क्या भने एउटा हातले तान्ने छ बलियो रहेछस् र।
ए मैले त उहिले सिकाएँ कि 2038 सालमा सिकाएँ, मैले बिर्सेको थिएँ।
38 सालमा
ओके
यसलाई के भन्छन् दाजु?
कसलाई के
ऊ त तान्नु लाग्यो के?
यसलाई ढिँडो भन्छ, ढिँडो
आटो भन्छन् बडो ढिलो भन्ने तान त
ढिँडो पनि भन्छ, ढिँडो
आटो भन्छन् के? त्यो ढिलो भन्ने कहाँको भाषा?
संसारकै नम्बर 1 भाषा त ढाउै हुने रहेछ तान्न त।
सजिलो हुन्छ नि माने थिइस् क्या?
हेर्दै यस्तो सजिलो हुन्छ।
तान्नै सकेन जस्तो अहिले।
आइज पर्फेक्ट मान्छेले चाहिँ यस्तो तान्छन् कि खै कस्तो तान्छन् रे?
पुरा पर्फेक्ट
मैले नि यस्तै ताने त, योभन्दा खतरा ताने मैले।
यस्तो गराउँछन्, त्यहाँदेखि यस्तो गराउँछन्, अनि यस्तो गराउँछन्, अनि यस्तो गराउँछन्। मलाई पनि आमा सिकाए पहिला बाल्यकालदेखि के पकाउने बेला।
भाइरल गर्छ नि मर्ने जस्तो भयो नि।
लाइट देखाउनु बारेमा कान्छे लाइट देखाएन र वगेर मन्त्र
अँ लगाइदिए पागल।
लाइट देखाएँ मैले।
त्यो गराउने पनि त्यस्तो गराउँछन् लगाइदिए।
मान्छे हाँस्यो भाइरल बनिसक्यो कस्तो हाँस्छ कि लाज माने लाज।
के किन्थ्यो?
के मम्मीहरू अर्को बोल्ने सिमाना बोल्छिन्।
मोबाइल बोला है मम्मी।
राम्रोसँग बोलेको छु क्या।
त्यो गाउँको एकदम लोकल अर्ग्यानिक ढिँडो हो। तपाईँले कहाँ के के भन्नु पऱ्यो आमा? तपाईँको भाषा अलि मिलेन त।
मोबाइल फर्कायो भने चाहिँ मोबाइल अलिक अघि पछि अनि खिचिने हो कि।
ए ढिँडोको अगाडि रे, अगाडि यता पछाडि के चाहिँ
उनीहरूलाई
एक धमक।
एउटा कोक मेल राख्नु पाए सजिलो हुन्छ। कोक मेल
कहाँ ढिँडो
के हो कस्तो?
खाना पकाउनु
खाँदो त्यहाँ हो। आमा
तैँले पहिला के के भाइरल गरेर खै भाइ म हेर्छु न।
मैले ढिँडो खान लाग्छ लान्छु क्या।
अहिले त
गन्छ गोल बोले त नहालेपछि बेचेत मान।
भन्यो के त केटाकेट पत्ते के अहिले ऊ पनि हुन्छ
के खाउनु हुँदैन दाजु, मैले खालेन, मैले खालेन पहिला।
खिचेर यहाँ
अरू ठाउँमा
खानुहोस् त।
मैले खाने अब
न छ त मोबाइल चाहिँ।
भयो।